परमेश्वरको वचन केवल शिक्षाहरू वा नैतिक सल्लाहहरूको सङ्ग्रह मात्र होइन, यो त जीवित, क्रियाशील र जीवन दिने कुरा हो। परमेश्वरको वचन सुन्नु भनेको उहाँको अनन्त ज्ञान र मार्गदर्शनसँग जोडिनु हो। जब हामी उहाँको वचनलाई सुन्छौँ र त्यसलाई पालन गर्छौँ, हामीमा परमेश्वरको सत्य जीवन अनुभव गर्दछौँ। परमेश्वरको वचनले जीवन सिर्जना गर्छ, जीवन धान्न र यसलाई परिवर्तन गर्न सक्छ। उत्पत्ति 1 अध्याय अनुसार सृष्टिको सुरुदेखि नै परमेश्वरको वचनले सबै कुरा अस्तित्वमा ल्यायो। आज पनि उहाँको वचनले हाम्रो जीवनमा सृजनात्मक शक्ति राख्छ, हामीलाई उहाँको प्रतिरूपमा बनाउन र उहाँको उद्देश्यमा लिएर जान्छ। त्यसैले परमेश्वरको वचन हृदयले सुन्नु पर्दछ। परमेश्वरको वचन सुन्नु भनेको केवल कानले सुन्नु मात्र होइन, यो हाम्रो हृदयलाई खोल्न आवश्यक छ। मर्कुस 4 अध्यायमा बिउ छर्नेको दृष्टान्तमा येशूले विभिन्न हृदयहरूले कसरी वचन ग्रहण गर्छन् भनेर व्याख्या गर्नुभएको छ। साँचो सुन्ने हृदय भनेको परमेश्वरको सन्देशलाई स्वीकार गर्ने हृदय हो, जसले त्यसलाई जरामा लगाउँछ र फल फलाउँछ। वचनमा काम गर्न हामीलाई भनिएको छ। याकूब 1 अध्यायको 12 पदमा हामीलाई वचन सुन्ने मात्र होइन, तर यसको कार्यकर्ता बन्न भनिएको छ। साँचो गरी सुन्नु भनेको वचनले गर्नु भनेको कार्य गरेरै छाड्नु भनेको हो। जब हामी हाम्रो जीवनलाई परमेश्वरको आदेशहरू अनुरूप बनाउँछौँ, हामी जीवनको बाटोमा हिँड्न सुरु गर्दछौँ। यो सिद्धताको बारेमा होइन, तर आज्ञाकारितामा जीवनको अनुसरण गर्ने बारेमा हो। यो विश्वास गरेर कि परमेश्वरको मार्गहरू जीवनदायी हुन्छन्। विश्वास र बलको स्रोतको रूपमा वचन हामीलाई दिएको छ। रोमी 10 अध्यायको 17 पदले सिकाउँछ कि विश्वास ख्रीष्टको वचन सुन्दा आउँछ। जब हामी परमेश्वरका प्रतिज्ञाहरू सुन्छौँ र ध्यान गर्छौँ, हाम्रो विश्वास बलियो हुन्छ। जब हाम्रो जीवनमा चुनौतीहरू आउँछन्, तब वचन हाम्रो लङ्गर बन्छ र त्यसले हामीलाई आशा, उत्साह र बल प्रदान गर्छ। परमेश्वरको वचन सुन्नु भनेको जीवन पाउनु हो। जब हामी दैनिक रूपमा पवित्र शास्त्र बाइबलमा डुब्छौँ, केवल सुन्नु मात्र होइन, तर यसलाई हाम्रो जीवनमा लागू गर्दछौँ भने हामीले येशूले यूहन्ना 10:10 प्रतिज्ञा गर्नुभएको पूर्ण जीवन अनुभव गर्छौँ। वचनमा भनिए जस्तै तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन्। त्यसैले हामीले परमेश्वरको वचनलाई गहिरो रूपमा सुन्न प्रतिज्ञा गरौँ। हाम्रो कान, हृदय र जीवनलाई उहाँको परिवर्तन गर्ने शक्ति समक्ष खुला गरौँ। यसो गर्दा हामीले उहाँको प्रदान गर्ने प्रचुर र अनन्त जीवनको अनुभव गर्नेछौँ।